हामीले डिस्कसन गऱ्यौँ योभन्दा अगाडि। अब आज हामी अर्को टपिकबाट अगाडि बढ्दैछौँ र यो टपिकबाट बिस्तारै हामी न्युमेरिकललाई सक्छौँ। न्युमेरिकललाई सकेपछि चित्र सम्बन्धी पार्टमा जान्छौँ र त्यसपछि गएपछि फेरि यो हामी फर्केर आएर फेरि भर्बल डिरेक्सनबाट फेरि टाइम एन्ड वर्क पनि फेरि पढ्छौँ। मतलब हाम्रो यो क्रम चलिरहेको छ। त्यो कारणले गर्दाखेरि तपाईँहरू त्यसमा क्लास फेरि नयाँ आएको छु के छ भन्ने कुरामा चाहिँ कुनै टेन्सन गर्नु परेन। अहिलेलाई चाहिँ हामी आज सेकेन्ड टपिक, न्युमेरिकलको सेकेन्ड टपिकको रूपमा एभरेज भन्ने टपिक स्टार्ट गर्छौँ र यो टपिक पढिसकेपछि अनि फेरि हामी अर्को टपिक पालै पालो फेरि फर्केर एभरेज पढ्दै अगाडि बढ्दै बढ्दै जान्छौँ। सो एभरेज के छ, एभरेजमा कस्तो कुरा पढ्नुपर्छ, के गर्नुपर्छ भन्ने कुराको बारेमा थोरै डिस्कसन गरौँ। एभरेज भन्ने टपिकलाई नेपालीमा भन्दाखेरि औसत भन्ने गरिन्छ र औसत भनेको चाहिँ अब हामीले के गर्नुपर्छ त भनेर हेर्नुहोस्। रिटर्नको क्लास 7 देखि 8 भनेको तपाईँहरूको सधैँ आइक्यू क्लासको टाइम हो है। अहिलेलाई कुनै बेला टाइम चेन्ज भएको बेला अथवा भनौँ मेरो क्लास ब्रेक भएको बेला हुनसक्छ। अहिलेलाई चाहिँ हाम्रो क्लास टाइम भनेको 7 देखि 8 आइक्यू क्लासको टाइम हो भनेर बुझ्नु होला। रिटर्न क्लास चाहिँ अरू टाइम कुन छ त्यो टाइम तपाईँहरूले एकचोटि हेर्न सक्नुहुन्छ है। न्युमेरिकलको नोट आइसकेको छ भन्नुभएको छ। ल सिलेबस चाहिँ म एकचोटि सोध्छु ल। सिलेबस चाहिँ मैले राखिसकेको हो भिडियो होइन, तर अब एकचोटि म त्यो चाहिँ सोधेर अनि के रहेछ त्यो बारेमा तपाईँहरूलाई अपडेट दिउँला फेरि पनि। हामी यति कुरा चाहिँ बुझ्नु पऱ्यो तपाईँले के भने बेलुका अहिले चाहिँ युट्युबमा अपलोड भएको छ अरे। ल युट्युबमा अपलोड भएको छ खरिदारको सिलेबसको डिस्कसन है, खरिदार सिलेबसको डिस्कसन भएको छ र हाम्रो युट्युब च्यानलमा अपडेट भइसकेको छ भन्ने जानकारी आएको छ। अब त्यो कुरा तपाईँहरूले हेर्नु होला एकपटक, मैले खरिदारको सिलेबस कस्तो छ के छ भनेर सबै कुरा त्यसमा भनेको छु है त। सो एभरेज भन्ने टपिकमा हामी जाउँ। अब एभरेज भन्ने टपिक, औसत भन्ने टपिक के हो त? औसत भनेको हामीले हेरौँ यो बेलामा युट्युब यो एभरेज भन्ने टपिक भनेको हामीले पढ्दाखेरि यसलाई अब एभरेजमा हामीले मेन पढ्ने, मिन मिडियन मोड सबैलाई एभरेजै भनिन्छ, तर अहिले हामीले गर्ने भनेको चाहिँ के हो त? मिन अथवा स्कुलमा पढेको मध्यक मध्यिका र रित मध्येको मध्यक भन्ने पार्टको बारेमा चाहिँ हामी अहिले डिस्कसन गर्छौँ। यो कुरा हामीले हेर्ने हो। एभरेज अथवा मिन मध्यक भन्ने टपिकको बारेमा हामीले कुरा गर्छौँ र मध्यक कसरी क्यालकुलेट गर्ने, मध्यकमा के के कुरा जान्नुपर्छ त्यसको बारेमा अब तपाईँहरूसँग केही बेसिक कुराहरू गरौँ। जस्तो हामीसँग एभरेज निकाल्ने अथवा मिन निकाल्ने है, मिन अथवा एभरेज निकाल्ने फर्मुला छ, एक्स बार भनेर यसलाई डिनोट गरिन्छ यसरी, र यो निकालिन्छ भने के हुन्छ त यो बेला फर्मुला भन्दा summation FX divided by N भनेर फर्मुला युज गरिन्छ। र समेसन एफएक्सलाई समेसन एफएम बाई एन पनि लेख्ने गरेको पाइन्छ। यसलाई के बुझ्नु पर्यो त भन्दा समेसन एफएक्स को अर्थ भनेको सबै तथ्याङ्कहरूको योगफल हो भनेर बुझ्नु पर्यो। सबै तथ्याङ्कहरूको योगफल हो। योगफल भनेको के हो त? सबैलाई जोड्ने भनेको हो, सम गर्ने भनेको हो सबै डाटाहरूको। यो भनेको के हो? यो समेसन एफएक्स को कन्डिसन। र यसमा अब एन भनेको के हो त भन्दा एन भनेको नम्बर अफ डेटा, यो भनेको के हो? तथ्याङ्कहरूको सङ्ख्या हो भनेर बुझ्नु पर्यो। तथ्याङ्कहरूको सङ्ख्या, नम्बर अफ डेटा, यो चाहिँ एनले दिन्छ। यो दुईटा कुरा बुझिसकेपछि अब यसलाई हामी सिम्प्लिफाई गर्छौँ अर्को एउटा तरिकाबाट। कसरी सिम्प्लिफाई गर्छौँ भन्दा समेसन एफएक्स भनेर आयो र यो निकाल्नु छ भने के गर्नु पर्यो त भन्दा एन, हेर्नुहोस् है, समेसन एफएक्स निकाल्नु छ भने त यो र यो त गुणन गर्नु पर्यो, एन इन्टु एक्स बार गर्नुपर्छ। र यो कन्डिसन चाहिँ हामी सबैभन्दा धेरै प्रयोग गर्छौँ एभरेजमा। समेसन एफएक्स अथवा टोटल, टोटल भनेको सबै तथ्याङ्कहरूलाई जोड्दाखेरि आउने total, summation FX equals to N into X bar हाम्रो कन्डिसन हुन जान्छ। सो यो कन्डिसन अब तपाईँहरूले जानिराख्नुहोस्, बुझिराख्नुहोस् र यसैलाई हामीले अब प्रयोग पनि गर्छौँ, summation FX equal to N times X bar भनेर। सो यो कन्डिसनलाई ध्यानमा राख्दै अब हामी अगाडि बढ्छौँ। एभरेज भन्ने टपिकमा कस्ता कस्ता प्रब्लमहरू हामी सल्भ गर्छौँ त, के के गर्नुपर्छ, बेसिक कन्डिसनहरूदेखि लिएर एकदम सामान्य प्रश्नदेखि लिएर इक्जाममा सोधिएका प्रश्नहरूसम्म हामी अगाडि बढ्नतिर लाग्छौँ। स्क्रिनसट लिनुपर्छ भने स्क्रिनसट लिएर राख्नुहोला। ल अब यसलाई हामीले अगाडि बढाउँ र यसमा म सामान्य कुराबाट सुरु गरेँ, सामान्य कुरा चाहिँ मैले क्वेसनमा राखेको छैन, सामान्य कुराबाट सुरु गरेँ। क्वेसन सोधेँ, अब 48, 21, 27 र भनौँ न अब 39को औसत कति हुन्छ। यस्तो कुरा पनि सोधेको छ है, मैले यस्तो कुरा आउँछ भनेर भनेको त होइन, यस्तो कुरा पनि सोधेको छ क्वेसन इक्जाममा, यस्तो कुरा पनि सोध्ने गरेको छ। त्यो कारणले गर्दाखेरि तपाईँले ध्यान दिएर हेर्नु पर्यो यो कसरी एभरेज निकाल्ने त भन्ने कुरा। यो आइक्यू क्लास हो, 7 देखि 8, अहिले रेगुलर आइक्यू क्लास भइरहेको छ साथीहरू, नझुक्किनुहोस् है। ल अब हेरौँ त, यो चारवटा छ भने यसको एभरेज निकाल्न के गर्नु पर्यो? सिम्पल कुरा छ, चारवटालाई जोडिदिनुहोस्, 48, 21, 27 र 31लाई फेरि 39लाई जोडेर तपाईँले 4ले भाग गर्नुपर्छ। सिम्पल कुरा छ। एभरेज भनेको सबै तथ्याङ्कहरूको योगफल सबैलाई जोड्ने डिभाइड बाई कतिवटा डाटा छ त त्यसले भाग गरिदिने हो भनेर तपाईँहरूले बुझ्नुपर्ने हुन्छ। सो यो कन्डिसनमा यदि क्लियर हुनुहुन्छ भने म अगाडि प्रश्नतिर लिएर जान्छु। बेसिकबाट सुरु गर्छौँ हामी। क्वेसन नम्बर 1 सिम्पली बुझ्नुहोस्, एभरेज निकाल्ने भनेर सिङ्गल सिङ्गल डाटा दिन्छ, इन्डिभिजुअल डाटा दिन्छ भने चाहिँ जोडेर जतिवटा छ त्यतिले भाग गर्ने नै हो। यो कुरालाई ध्यानमा राख्नु होला। अहिलेलाई हामी प्रश्न 1तिर लाग्छौँ र यो प्रश्न नम्बर 1मा पनि गर्ने कुरा त्यही नै हो। एकदम सिम्पल कन्डिसन, एकदम बेसिक कन्डिसन मैले यसमा राखेको छु र टाइप 1 भनेर जुन दिएको छ यसमा के कुरा छ, कसरी बुझ्नुपर्छ एकचोटि यसलाई राम्रोसँग हेरौँ। एकदमै बेसिक प्रश्न छ। 20 देखि 40 सम्मका सबै रुट सङ्ख्याहरूको औसत कति हुन्छ, एभरेज कति हुन्छ भनेर सोधेको छ। सबै प्राइम नम्बरहरू, प्राइम नम्बर भनेर थाहा छ नि तपाईँहरूलाई, प्राइम नम्बर थाहा छ, अरूले भाग नजाने सङ्ख्याहरू भनेर अब बेसिक रूपमा बुझ्दाखेरि त्यसको म्याथमेटिकल डेफिनेसनमा हामी जानु पर्दैन। अरू कुनै पनि सङ्ख्याले भाग नजाने, एकले र आफूले भाग जाने अथवा दुईटा गुणनखण्ड भएको सङ्ख्या भनेर हामीले भन्छौँ र त्यो अवस्थामा अब एभरेज सोधेको छ। सो 20 देखि 40 सम्म कतिवटा सङ्ख्या छ, कति कतिवटा प्राइम, कुन कुन प्राइम नम्बर हो भन्दा एउटा प्राइम नम्बर 23 हो, अर्को प्राइम नम्बर कति हो त? अर्को प्राइम नम्बर 29 हो, अर्को प्राइम नम्बर 31 हो, अर्को प्राइम नम्बर 33 35 होइन, 37 हो, 39 पनि होइन। भनेपछि चारवटा प्राइम नम्बर रहेछ। चारवटा प्राइम नम्बर छ भने यहाँ प्लस गर्नुहोस्, प्लस गर्नुहोस्, प्लस गर्नुहोस्, अथवा हामीले प्राइम नम्बर लेख्यौँ 23, 30, 29 अनि 31 र 37। र यो बेलामा तपाईँले यसको एभरेज निकाल्नु छ भने के गर्नु पर्यो? 23 प्लस 29 सबैलाई जोड्नु पर्यो, 29 plus 31 plus 37 divided by 4 गर्नु पर्यो, 4ले भाग गर्नु पर्यो। र यो गर्यो भने अब के हुन्छ त? ल हेर्नुहोस्, यो बेलामा तपाईँलाई जोड्न गाह्रो हुन्छ। जोड्ने तरिका पनि म एउटा सजिलो कुरा भनिदिन्छु है त। अब तपाईँले एउटा रिफरेन्स लिनुहोस्, एउटा रिफरेन्स यति मध्ये बिचतिर पर्ने एउटा भ्यालु लिगौँ। जस्तो यी सबै सङ्ख्याहरू 30को वरिपरि छ, मैले 30लाई रिफरेन्सको रूपमा राखेँ, 30लाई मैले पहिल्यै सेभ गरेर राखेँ। अब हेर्नुहोस्, भाग गर्ने तरिका नि म सिकाउँछु। यो 30 भन्दा 7 कम छ, -7। यो 30 भन्दा 1 कम छ, -1। यो 30 भन्दा 1 बढी छ, +1। यो 30 भन्दा 7 बढी छ, +7। डिभाइड बाई 4 गऱ्यो भने हिसाब गर्न ठुल्ठुलो सङ्ख्या आएको केसमा सजिलो हुन्छ। अब यो भनेको कति भयो त? 7 र 7 काटियो, 1 र 1 काटियो, 0 0 बच्यो। मतलब एभरेज नै कति रहेछ? 30 रहेछ भनेर गर्न सकिन्छ। यो चाहिँ एज्युम्ड मिन मेथड भन्छ यसलाई। एज्युम मिनबाट गरे पनि भयो, होइन मलाई त त्यसरी म बुझ्दिनँ, त्यसरी बुझ्दिनँ भने सबै जोड्नुहोस्। सबै जोड्दा कति आउँछ? यो सबैलाई जोड्यो भने 120 आउँछ अनि डिभाइड बाई 4 गर्नुहोस्, यो भनेको 30 हाम्रो एन्सर आउँछ। अहिलेलाई चाहिँ मैले सपोज गर्ने मेथडबाट राखेको, जति पनि सपोज गर्न सकिन्छ। 30को ठाउँमा 31 सपोज गरेको भए के हुन्थ्यो त्यो पनि सिकाउँछु म तपाईँलाई। मानौ 30 सपोज गरेनौँ हामीले, 31 सपोज गरेर राख्यौँ भने अब के हुन्छ त? ल हेर्नुहोस्, 31 दिएको छ, यो 23 भनेको -8 हो 31 भन्दा है। अब हेर्नुहोस् त, यो बेलामा 29 भनेको -2 हो, 31 भनेको 0 हो, त्यसपछि 37 भनेको 31 भन्दा 6 बढी हो। डिभाइड बाई 4 गर्ने, यो भनेको 8 र 2 10, 10 र 6 भनेपछि -4 डिभाइड बाई 4, यो भनेको -1, मतलब यहाँनिर -1 हुनुपर्छ, यो भनेको 30 हुनुपर्छ। यो अहिले त सानै सङ्ख्या छ, जोडघटाउ गर्दा ठिक छ। मानौ कुनै दिन हामीलाई अब अलिक ठुल्ठुलो सङ्ख्या आएर नजिक नजिकको सङ्ख्या आएको बेला एभरेज निकाल्नु पऱ्यो भने यस्तो तरिका पनि युज गर्न सकिन्छ। अब यसरी गरिराख्नु जरुरत चाहिँ छैन, तरिका चाहिँ मैले भनिदिइराखेको छु। अब अहिलेलाई हामीले यही गर्दा हुन्छ। यो सबैलाई जोड्दा 120 डिभाइड बाई 4, यो गऱ्यो भने 30 आउँछ।
हाम्रो एभरेज 30 हुनुपर्छ भनेर भन्नु पर्यो। एकदम बेसिक कन्डिसन छ एभरेजबाट। अब बिस्तारै क्वेसनहरूलाई अप गर्दै गर्दै, लेभलहरू अप गर्दै गर्दै हामी जान्छौँ र ती कुराहरू बुझ्दै बुझ्दै अगाडि बढ्छौँ। क्वेसन नम्बर 2 लाई हेर्नुहोस्। क्वेसन नम्बर 2, यो प्रश्न एक्जाममा भनौँ न धेरैवटा एक्जाममा मैले देखिसकेको छु र अघिल्लो वर्ष भर्खर यो 80 सालको भ्याकेन्सीको एउटा एक्जाममा पछिल्लो पछिल्लो समय हो, सायद धेरै समय पनि भएको छैन, 5-6 महिनाभन्दा बढी भएको छैन होला, यो समयमा सोधेको प्रश्न थियो गुणनफलहरूबाट औसत निकाल्ने कन्डिसन। अब यसको बारेमा थोरै कुरा गरौँ। तपाईँहरूलाई म एउटा कन्डिसन बुझाउँछु। पहिला क्वेसनलाई लेखिराख्नुहोस् र लेखिसकेपछि एउटा कन्डिसन हामीले बुझ्नुपर्छ। कन्डिसन कस्तो हो, के कन्डिसन बुझ्ने भनेर हेर्नुहोस्। यो गुणनफलहरूको औसत निकाल्ने कन्डिसन है। अब कुनै पनि सङ्ख्याहरू मानौ 5, 10, 15 भयो भने यसको एभरेज कति हुन्छ? 5, 10, 15 भयो भने एभरेज कति हुन्छ? 10 हुन्छ। एभरेज 10 हुन्छ है। यो कुरा बुझ्नु पर्यो तपाईँले, किनकि यी सङ्ख्याहरू बराबरी फरकमा छ। 5, 10, 15 बराबरी फरकमा छ, 5 5 को फरकमा छ भने बिचको सङ्ख्या औसत हुन्छ। फेरि अर्को 20 आयो, अर्को 25 पनि आयो भने अब एभरेज के हुन्छ? 5वटा सङ्ख्या आयो भने यसमा एभरेज के हुन्छ भन्दा फेरि पनि एभरेज हुन्छ बिचको सङ्ख्या, अगाडिको पनि होइन, यो पनि होइन, बिचको सङ्ख्या चाहिँ के हुन्छ? एभरेज हुन्छ। किन यस्तो भयो त भन्दा यदि कुनै पनि नम्बरहरू है, कुनै पनि नम्बरहरू अर्थमेटिक सिक्वेन्समा छ अथवा समान फरकमा छन् भने ती सङ्ख्याहरूको एभरेज भनेको बिचको सङ्ख्या हुन्छ र त्यो क्यालकुलेसन गर्ने मेथडलाई हामी भन्छौँ मिडियन क्यालकुलेसन। यो मिडियन निकालेको खासमा, र यो बेलामा मिडियन र मिड के अरे मिन एउटै हुन्छ। भनेपछि अब अहिले तपाईँले मलाई भन्नुहोस्, 15वटा गुणनफलहरूमध्ये बिचमा पर्ने गुणनफल कतिौँ गुणनफल हो भन्नुहोस् त? बिचमा पर्ने गुणनफल कतिौँ गुणनफल हुन्छ तपाईँले मलाई एकचोटि भन्नुहोला है। बिचमा पर्ने गुणनफल आठौँ हो। 15वटा भयो भने बिचमा पर्ने आठौँ गुणनफल हो र त्यो क्यालकुलेसन गर्ने मेथडलाई हामी हेर्नुहोस् है। अब बिचमा पर्ने भनेको आठौँ गुणनफल हो, यो कुरा बुझ्नु पर्यो। बिचमा पर्ने गुणनफल भनेको के हो त भनेर हेर्नुहोस्, यो भनेको आठौँ गुणनफल हो। 15 प्लस 1/2 यो गर्दा आठौँ आउँछ, अथवा तपाईँले डाइरेक्ट 15वटा छ भने बिचमा 8 पर्छ। यो कुरा बुझ्नु पर्यो। यति बुझिसकेपछि अबको काम त केही पनि छैन। बिचमा पर्ने गुणनफल आठौँ हो र आठौँ गुणनफल भनेपछि अब 7को गुणनफल हो। 7को आठौँ गुणनफल भनेको कति त भन्दा 7को आठौँ गुणनफल भनेको यो भनेको कति हुन्छ भन्दा 7 इन्टु 8 56 हुन्छ। यसरी हाम्रो एन्सर 56 हुनुपर्छ। एभरेज कति हुनुपर्छ? 56 हुनुपर्छ। So it's all clear. Let's understand it by using another question, question number 3। एउटा अर्को क्वेसनबाट यसलाई अझै क्लियर गर्ने, अझै बुझ्ने प्रयास गरौँ। के भन्छ त प्रश्नले भनेर हेर्नु होला। 11 को सुरुको 11वटा गुणनफलहरूको, 11 को 11 चाहिँ नभनौँ, अलिकति फेरि 9 को भनौँ। सुरुको 11वटा 13वटा राख्थेँ ल। 13वटा गुणनफलहरूको औसत कति हुन्छ? औसत कति हुन्छ? किन यस्तो गर्न पाइयो रे भन्दा अब फेरि एकचोटि मैले त्यो कुरालाई फेरि क्लियर गर्छु। अब हेर्नुहोस्, यस्तो आयो भने के भनेको छ त क्वेसन भनेर अब तपाईँले हेर्नु होला है। अब यसमा भनेको कुरा 9 भन्ने नम्बर आयो, यसको मल्टिपल भनेको गुणनफल भनेको मल्टिपल है, गुणनफल भनेको मल्टिपल। अब कोही हामी इङ्ग्लिस मिडियम पढेका छौँ भने अब नासुमा चाहिँ इङ्ग्लिस मिडियममा कहिलेकाहीँ आउँदैन, नेपालीमा मात्रै आउन सक्छ। नासु खरदारमा चाहिँ मल्टिपलहरू सोधेको हो, 15वटा मल्टिपलहरूको एभरेज सोधेको 7को। अब यहाँ पनि 9को 13वटा सुरुको मल्टिपलहरूको एभरेज सोधेको छ। सो 9को मल्टिपल भनेको त 9, 18, 27, 36, 45 के हुन्छ त? यिनीहरू सबै 9 9को फरकमा हुन्छ, सबै 9को फरकमा हुन्छ। हेर्नुहोस् त, यसको गुणनफलहरू भन्यो भने समान फरकमा हुन्छ। गुणनफल सेम डिफरेन्समा हुन्छ भने अब त्यो बेलामा अघि गरेको तरिका हामीले अप्लाई गरेको हो। खासमा डिफरेन्स सेम भएको कन्डिसन, डिफरेन्स सेम हुन्छ भने अर्थमेटिकल सिक्वेन्स छ र अर्थमेटिकल सिक्वेन्स छ भने अब भन्नुहोस् यसमा के गर्न पाइन्छ त भन्दा बिचको भ्यालु नै एभरेज हुन्छ। बुझ्नुभयो? बिचको भ्यालु नै एभरेज हुन्छ। 7ले किन गुणन भयो भन्दा 7को गुणनफल भनेको भएर 7ले गुणन भयो, जसको गुणनफल भनेको छ त्यसले गुणन गर्ने। अब 13वटामा बिचमा को पर्छ भन्नुहोस् त? 13वटामा बिचमा पर्ने थाहा भएन भने एक जोडेर आदि गरिदिनुहोस्। 13वटा भयो, एक जोडे 14, 14लाई आदि गऱ्यो भने सातौँ पर्छ। सातौँ पर्छ भने अब सातौँ गुणनफल हाम्रो एन्सर हो है राजेश, सातौँ गुणनफल हाम्रो एन्सर हो। एन्सर के हुनु पर्यो? 9को सातौँ गुणनफल, सातौँ गुणनफल, गुणनफल भनेको मल्टिपल है, 9 into 7, 9 into 7 equal to 63। गुणनफलहरूको औसत भन्ने कन्डिसन आयो भने यसरी हामीले तरिका बुझ्नु पर्यो साथीहरू। गुणनफलहरूको औसत है, यदि गुणनफलहरू भन्छ अथवा गुणनफल नभनेर कुनै पनि सङ्ख्याहरू दिन्छ, ती सङ्ख्याहरू बिचको फरक हरेक अवस्थामा बराबरी छ भने एभरेज भनेको बिचको सङ्ख्या हुनुपर्छ है। एभरेज भनेको बिचको सङ्ख्या हुनुपर्छ, मिन भनेको बिचको सङ्ख्या हुनुपर्छ यदि फरक सेम छ भने। यो कुरा लेखिराख्नु होला। यदि दिएका सङ्ख्याहरू बिच यस्तो हुन्छ, यदि अरिथमेटिकल सिक्वेन्स भन्छ यसलाई। अरिथमेटिकल सिक्वेन्स भनेको चाहिँ अङ्कगणितीय श्रेणी, अङ्कगणितीय श्रेणी भन्छ, अथवा यो भनेको फरक सेम भएको अङ्कगणितीय श्रेणी, यो भनेको चाहिँ सेम डिफरेन्समा बनेको सिरिज श्रेणी छ भने बिचमा पर्ने सङ्ख्या नै औसत हुन्छ भनेर बुझ्नु पर्यो। बिचमा पर्ने सङ्ख्या नै के हुन्छ त? औसत हुन्छ भनेर हामीले बुझ्नुपर्छ। यो कुरा सधैँ ध्यानमा राख्नु होला। अबदेखि त्यो बेलामा मध्यक र मध्यिका बराबरी हुने हो, यो कन्डिसन ध्यान दिनुहोस्। एक किन एड गरेको भन्दा बिचको सङ्ख्या निकाल्न एक एड गरेको हो है। तपाईँले 13वटा छ भने बिचमा को पर्छ भनेर थाहा पाउनलाई मध्यिका पढ्नु भएको छ नि होइन ज्ञानुजी? मध्यिका पढ्नु भएको छ होला। मध्यिका पढ्दा मध्यिका भनेको के पढ्नु भएको छ? मध्यिका equal to n plus 1/2 औँ पद भनेर पढ्नु भएको छ। यसको अर्थ भनेको बिचमा कुन पद पर्छ भनेर पत्ता लगाउनलाई n plus 1/2 गरेको इन्डिभिजुअलवाला सिरिजमा है। ल, यो भयो एभरेजबाट फर्स्टमा कन्डिसन। अब यसमा बुझ्नु पर्यो। यसपछि अगाडि बढौँ। यसपछि अगाडि बढेर प्रश्न नम्बर 3 तिर जाउँ। 3 नम्बरको प्रश्नले हामीलाई कसरी दिएको छ त? 3 नम्बरको प्रश्नलाई ध्यान दिएर हेर्नु होला है त। प्रश्न नम्बर 3, 3 नम्बरको प्रश्नलाई हेर्नुहोस् अब के दिएको छ। अब यसमा हेरौँ प्रश्न नम्बर 3। प्रश्न नम्बर 3 मा 5वटा लगातार सङ्ख्याहरू, यो खालको प्रश्न पनि सोधेको छ एक्जामहरूमा, सेक्सन अफिसरदेखि नायब सुब्बा खरिदारसम्मको परीक्षाहरूमा यस्तो प्रश्नहरू सोध्न सक्ने सम्भावना छ। अब यसलाई कसरी बुझ्ने त? हेर्नु होला, 5वटा लगातार सङ्ख्याहरूको औसत x छ। यदि थप दुईवटा सङ्ख्याहरू पनि लिइयो भने नयाँ औसत कति हुन्छ? ल भन्नुहोस्, यो बेलामा औसत कति हुन्छ? हेर्नु होला, जहिले पनि दुईटा सङ्ख्या थप्दा, दुईवटा सङ्ख्या थप्दा यो खालको प्रश्नमा है, दुईवटा सङ्ख्या थप्दा औसत एक स्टेप बढ्छ, औसत 1 स्टेप बढ्छ भनेर बुझिराख्नुहोस्। यो बुझ्नको लागि कस्तो बेलामा लगातार सङ्ख्या भन्यो भने है, फेरि लगातार सङ्ख्या, लगातार जोड सङ्ख्या, लगातार बिजोड सङ्ख्या भन्छ भने दुईटा सङ्ख्या थप्दा औसत एउटा सङ्ख्या बराबर बढिदिन्छ, एक स्टेप बढिदिन्छ। यो सिम्पल कन्सेप्ट छ। यसलाई म प्र्याक्टिकल्ली पनि म्याथमेटिकल्ली पनि दुवै तरिकाबाट तपाईँलाई सिकाउँछु। अब हेर्नुहोस् के छ त प्र्याक्टिकल्ली हेर्दाखेरि भनेर हेर्नुहोस्। प्र्याक्टिकल्ली हेर्दा मानौ 5वटा लगातार सङ्ख्या भनेको 1 2 3 4 अनि 5 दिएको छ। एउटा लाइनमा मैले यसलाई राखेँ र थप दुईवटा सङ्ख्याहरू लिने भनेको पछाडिका दुईटा सङ्ख्या थप्ने हो। मानौ 1 2 3 4 5 हामीसँग पहिल्यै थियो, अब यसमा 6 र 7 दुईटालाई मैले थपेँ। अब मलाई भन्नुहोस्, यो लगातार सङ्ख्या भयो भने औसत बिचमा पर्ने सङ्ख्या नै हुन्छ भनेर त हामीले बुझिसकेका छौँ। भने अब 1 2 3 4 5 आयो भने औसत कति हुन्छ भन्नुहोस् त? 1 2 3 4 5 को औसत कति?
5 हुनु पर्यो कि 3 हुनु पर्यो? 3 हुनु पर्यो है। औसत 3 भयो। यो दुईटामा औसत कति हुन्छ? यिनीहरूमा औसत कति हुन्छ? अब यो सातवटामा सातवटा आयो भने औसत 4 हुन्छ। भनेपछि पहिला भन्दा दुईटा सङ्ख्या थप गरेपछि औसत कतिले बढ्यो साथीहरू? औसत कतिले बढ्यो? अब एकले बढ्यो। एकले बढ्छ भने पहिला एक्स थियो, अब एक्समा 1 थपेर एक्स प्लस 1 भनेर आउनुपर्छ। अप्सन सी हाम्रो करेक्ट एन्सर हुनुपर्छ भनेर बुझ्नु होला। अब ठिक छ, बुझ्नु भएको छ कन्डिसन? यही सङ्ख्याहरू नै हो भन्ने त कुनै ऊ छैन, तर हामीले प्र्याक्टिकल्ली बुझ्नलाई मात्रै यो सङ्ख्या प्रयोग गरेको हो। र तपाईँहरूले कुरा बुझ्नुपर्ने चाहिँ के त भन्दाखेरि फेरि पनि हेर्नुहोस्, फेरि भनिदिनु ल, ओके फेरि भनिदिन्छु म। पाँचवटा सङ्ख्या लगातार भन्यो भने मैले ऱ्यान्डमली लिने कुनै पनि नम्बर लिन पायो। मैले एकदेखि नै लिएँ, एकदेखि पाँचसम्म लिएँ भने बिचको सङ्ख्या अथवा 3 औसत हुन्छ। त्यसमा थप दुईवटा सङ्ख्याहरू लियो भने दुईटा थपियो, अब 6 र 7 थपिएपछि औसत त बिचको हुनुपर्छ। अगाडिको तिनवटा र पछाडिको तिनवटा हटायो भने बिचको 4 हो, औसत 4 भयो। सो पहिला 3 थियो, पछि यहाँनिर 3मा 1 थपेर 4 भयो भने पहिला एक्स हुँदाखेरि अब फेरि यहाँ के हुनु पर्यो? एक्स प्लस 1 हुनु पर्यो, मतलब एकले बढ्नु पर्यो भनेर बुझ्नु होला है। औसत एक स्टेप बढ्छ भनेको छु मैले। एक स्टेप बढ्नु भनेको अब ध्यान दिनुहोस् है, यहाँनिर यो कुरा बुझ्नुहोस्। एक स्टेप बढ्नु भन्ने कुरालाई तपाईँले यहाँनिर हेर्नु होला। पाँचवटा लगातार सङ्ख्याहरूको औसत एक्स छ, त्यसमा दुईवटा थप सङ्ख्याहरू पनि लियो भने नयाँ औसत कति भनेर सोधेको छ। दुईवटा थप लियो भने औसत एक स्टेप बढ्छ, तर एक स्टेप कस्तो हुन्छ भन्दा नेचुरल नम्बर अथवा प्राकृतिक सङ्ख्या छ भने एक स्टेप मात्रै बढ्छ, अनि बिजोर सङ्ख्या भन्यो भने त बिजोर सङ्ख्या दुई दुईले बढ्ने हो नि त। बिजोर सङ्ख्या कतिले बढ्छ? बिजोर सङ्ख्या 1 भयो भने अर्को दुईले बढेर 3 हुन्छ, अर्को 5 हुन्छ, अर्को 7 हुन्छ। बिजोर सङ्ख्या त यसरी आउँछ नि त। भनेपछि अब त्यो बिजोर सङ्ख्याहरूलाई यहाँनिर हामीले हेर्नु पर्यो। दुईटा थप्दा एक स्टेप बढ्यो भने अब पाँचवटामा एक्स छ, एक स्टेप बढ्नु भनेको प्राकृतिक सङ्ख्याहरू हो, प्राकृतिक सङ्ख्या भएको हुनाले 1 बढ्नु पर्यो। यदि जोर बिजोर सङ्ख्या भयो भने जोर बिजोर सङ्ख्या चाहिँ हरेक पटक एक स्टेप बढ्दाखेरि 2 थपिनुपर्छ, त्यो कुरा चाहिँ ध्यानमा राख्नु पर्यो। र अर्को एकजना साथीले सोध्नु भएको छ, चारवटा सङ्ख्या थप्दा चाहिँ 2 स्टेप बढ्छ हो सर भन्नुभएको छ। यस, एकदम ठिक छ। चारवटा थपे 2 स्टेप, छवटा थपे 3 स्टेप, त्यसरी बढ्दै बढ्दै जान्छ। तर त्यति धेरै थप्ने कुरा नगर्ला, सामान्य रूपले हेर्दाखेरि हामीले दुई चारवटा थप्नेसम्मको कुराहरू चाहिँ बुझ्न सक्छ। लगातार सङ्ख्या जुनसुकै पनि हुनसक्छ भूपेन्द्र है। लगातार सङ्ख्या जुनसुकै पनि हुनसक्छ। जुनसुकै भनेको 1 2 3 4 5 नभएर मानौ यी कस्तो पनि हुनसक्छ भन्दा, ल मानौ मैले अर्को एउटा इक्जाम्पलबाट दिएँ, 1 2 3 4 5 किन हुने, 14 15 16 17 18 पनि त हुनसक्छ लगातार सङ्ख्या। अनि योभन्दा पछाडि पनि त दुईटा लिन सकियो, 14 15 16 17 18 19 अनि 20। यस्तो भयो भने अब हेर्नुहोस् त, यो लगातारको सङ्ख्या आयो 16 एभरेज भयो कि भएन? भयो। र यसमा हेर्ने हो भने अगाडि तिनवटा र पछाडिको तिनवटा छोडेर 17 भयो। पहिला 16 थियो, 17 हुनु भनेको 1 बढ्नु हो। पहिला एक्स भयो, अब एक्स प्लस 1 हुनुपर्छ। कुरा जसरी जुनसुकै सङ्ख्या राखेर गरे पनि एउटै हुन्छ साथीहरू, अब त्यसमा टेन्सन गर्नु परेन। 2 बराबर एउटा बढ्छ, पाँचवटा बिजोर सङ्ख्यामा दुईवटा थप्यो भने एउटा एक स्टेप बढ्छ। एक स्टेप बढ्छ भने बिजोर सङ्ख्या एक स्टेप बढ्दा कतिले बढ्छ? बिजोर सङ्ख्या एक स्टेप बढ्दा कतिले बढ्छ? 2ले बढ्छ भने त्यो बेलामा एक्स प्लस 2 हुनुपर्छ है। 17मा 1 के भयो? 17मा 1 बुझिन। एभरेज निकाल्ने भनेको सबैलाई जोडेर 5ले भाग गर्ने हो। अगाडिको दुईटा र पछाडिको दुईटा हटाइदिनुहोस्, एभरेज 16 हुन्छ। अगाडिको तिनवटा र पछाडिको तिनवटा हटाइदिनुहोस्, एभरेज 17 हुन्छ। अरू केही सोच्नै पर्दैन। 16मा 1 जोडेर 17 भयो क्या। यहाँ 16 छ, 1 जोडे 17। यहाँ एक्स थियो भने यहाँ एक्स प्लस 1 हुनु पर्यो, त्यति भन्न खोजेको हो है।
बिजोर नै दिन्छ है, यस्तो बेलामा बिजोर सङ्ख्या नै दिन्छ, लगातार हुनु पर्यो, लगातार हुनु पर्यो सङ्ख्याहरू। लगातार सङ्ख्यामा फर्स्ट र लास्ट जोडेर डिभाइड बाई 2 गरे पनि एभरेज आउँछ मजाले है। लगातार सङ्ख्यामा फर्स्ट र लास्टको जोड्यो भने हामीले एभरेजमा पढेका छौँ नि त, A plus B by 2, first र लास्ट टर्म डिभाइड बाई 2, त्यो गरे पनि पाइन्छ कि, मजाले पाइन्छ है। ल साथीहरू, अब अलिकति क्लियर हुनुभयो यसमा। अर्को एउटा इक्जाम्पललाई तपाईँले एन्सर गर्नुहोस् त के हुँदो रहेछ। इक्जाम्पल अर्को गरेँ, यो क्वेसनको एन्सर भन्नुहोस् ल अब मलाई। प्राइम नम्बर भयो भने हुँदैन, लगातार सङ्ख्या हुनुपर्छ, जोर बिजोर जे भयो भने लगातार हुनु पर्यो। दुई दुईको फरकमा, तिन तिनको फरकमा, चार चारको फरकमा जति छ लगातार सङ्ख्या हुनुपर्छ, लगातारभन्दा अरू सङ्ख्या हुन पाउँदैन है। ल अब हेर्नुहोस्, अहिले पनि कतिवटा थपियो त भन्दा दुईवटा थपियो। दुईवटा थपियो भने दुईवटा थपिँदा कतिले बढ्छ? एक स्टेप बढ्छ। एक स्टेप बढ्ने भनेको कस्तो सङ्ख्या हो त्यसमा भर पर्छ। लगातारको सङ्ख्या भन्यो भने एक मात्रै बढ्नु पर्यो, जोर बिजोर सङ्ख्या भन्यो भने दुईले बढ्नु पर्यो साथीहरू, किनकि जोर बिजोर लगातार, लगातार जोर भन्यो भने दुई पछि अर्को जोर सङ्ख्या आउनलाई त 2 प्लस 2 4 हुनु पर्यो नि त, 4 पछि अर्को जोर सङ्ख्या आउन त 2 बढ्नु पर्यो नि त, त्यसपछि अर्को जोर सङ्ख्या आउन त 2 बढ्नु पर्यो नि त। सो जोर र बिजोर सङ्ख्या चाहिँ दुई दुईको फरकमा हुन्छ। जस्तो 1 भनेको बिजोर सङ्ख्या 2 बढेर 3 आउनु पर्यो अर्को बिजोर आउनलाई, अर्को बिजोर आउनलाई 2 बढेर 5 आउनु पर्यो। मतलब जोर बिजोर भए चाहिँ एक स्टेप भनेको 2 हो, अनि प्राकृतिक सङ्ख्या भनेको चाहिँ एक स्टेप भनेको 1 नै हो। त्यसैले गर्दा 5वटा लगातार बिजोर सङ्ख्याहरूको औसत भनेर भनेको छ, एम छ भनेर, र औसत दिएको छ 5वटा सङ्ख्याको, र यो औसतमा अब दुईटा थप्यो भने एक स्टेप बढ्छ, एक स्टेप बढ्ने भनेको बिजोर सङ्ख्या एक स्टेपले बढ्दा 2 बढ्नुपर्छ। So M plus 2 option D should be our correct answer. यति गरेपछि I think अब तपाईँहरूले यस्तो खाले प्रब्लमलाई एड्रेस गर्न सक्नुहुन्छ। Is it true? ल ठिक छ। ल साथीहरू अगाडि बढौँ हामी। अब डिफ्रेन्ट इभन नम्बरमा पनि हुन्छ, जोरमा पनि बिजोरमा पनि एउटै हो, किनकि जोर बिजोर भनेको लगातार एउटै फरकमा आउने सङ्ख्या हो शरद है। तर प्राइम नम्बर भने त ऱ्यान्डमली आउने हो नि त, एउटै फरकमा आउँछ प्राइम नम्बर आउँदैन भने जोर बिजोर र प्राकृतिक सङ्ख्या भन्यो भने लगातार सङ्ख्या भन्नु पर्यो, लगातार जोर सङ्ख्या, लगातार बिजोर सङ्ख्या, त्योभन्दा बाहेकमा यो कन्डिसन युज हुँदैन है। जोर बिजोर र लगातारको नेचुरल नम्बर प्राकृतिक सङ्ख्या भयो भने मात्रै हुन्छ है। इक्जाममा नै सबै यस्तै गरी नै आउने हो, कि लगातार भन्छ कि जोर भन्छ कि बिजोर भन्छ है। ल अब हामी कन्डिसन चेन्ज गर्छौँ। अब यो बेसिक जुन जुन कुराहरू अहिलेसम्म हामीले गऱ्यौँ त्यसलाई छोडेर अब चाहिँ हामी टाइप वाइज अगाडि बढ्छौँ र टाइप वाइज अगाडि जाने कुरामा चाहिँ अब हामीले के गर्नु पर्यो त भन्दाखेरि क्वेसनलाई एकचोटि राम्रोसँग हेर्नुहोस्। सामान्य प्रश्नबाट सुरु गरेको छु र अब तपाईँहरूलाई मैले एउटा सानो जानकारी दिन्छु। यदि तपाईँहरूको म्याथमेटिक्स कमजोर छ, म्याथमेटिक्स तपाईँलाई त्यति धेरै आउँदैन भने टाइप सेकेन्ड र टाइप थर्डलाई चाहिँ तपाईँले मजाले हेर्नुभयो भने म्याक्सिमम एक्जाममा चाहिँ यहीँबाट धेरै क्वेसन आउने सम्भावना छ। टाइप सेकेन्ड अहिले गर्ने टाइप सेकेन्ड र टाइप थर्ड भनेको आज भ्याइँदैन होला। टाइप थर्ड, फोर्थ र फिफ्थको बारेमा चाहिँ हामी भोलिको सेसनमा कुरा गरौँला। टाइप सेकेन्डको बारेमा चाहिँ अब आज हामी कुरा गर्छौँ। टाइप सेकेन्डको फर्स्ट क्वेसन तपाईँले देख्न सक्नुहुन्छ। फर्स्ट क्वेसनलाई हेर्नुहोस् र यसको एन्सर के हुन्छ होला एकचोटि चेक गरौँ। पहिला क्वेसनलाई पढौँ। चारवटा सङ्ख्याहरूको औसत 42 छ। यदि तीमध्ये तीनवटा सङ्ख्याहरूको औसत 44 भए चौथो सङ्ख्या कति होला भनेको छ। हेर्नुहोस् है, यो बेलामा चारवटा सङ्ख्याहरूको औसत 42 छ। यदि तीमध्ये तीनवटा सङ्ख्याहरूको औसत 44 भए चौथो सङ्ख्या कति होला भनेर भन्नुहोस्। अब यो बेलामा तपाईँले के गर्ने हो त भनेर हेर्नुहोस्। यदि तपाईँहरू नयाँ हुनुहुन्छ बिल्कुलै भने अब हेर्नुहोला के गर्ने भनेर है। यसमा चारवटा सङ्ख्याहरूको योगफल, चारवटाको टोटल कति हुन्छ त, योगफल कति हुन्छ त भनेर हेर्नुहोस्। अघि हामीले पढेको फर्मुला याद गर्नुहोस्, समेसन एफएक्स भनेको total equal to N into X bar भनेर भनेका छौँ। अब यो कन्डिसनको युज गर्छौँ। एन भनेको कतिजना छ? चारवटा सङ्ख्या, चारजना होइन चारवटा सङ्ख्या छ, इन्टु एभरेज हामीलाई दिएको छ 42, 42 एभरेज दिएको छ भने 4 इन्टु 42 गर्नु पर्यो। र 4 इन्टु 42 भनेको 4 चौके 16, 160, 168 हुने भयो चारवटा सङ्ख्या सबैलाई जोड्दाखेरि। र त्यसमा तीमध्ये तीनवटा सङ्ख्याहरूको औसत हामीलाई फेरि दिएको छ, मतलब तीनवटाको पनि हामी के गर्छौँ, टोटल क्यालकुलेट गर्छौँ। र तीनवटाको टोटल भनेको कति हुन्छ त भन्दा तीनवटा इन्टु टोटल कति भन्दा टोटल 44 एभरेज दिएको हुनाले 3 इन्टु 44, 4 3 12, 120, 4 3 12, 132 हुनु पर्यो है। ल, यहाँसम्म आउँदा त क्लियर हुनुहुन्छ होला। टोटल निकाल्नलाई कतिवटा छ इन्टु एभरेज गरेको छ। राहुल, ओके राहुल, आइक्यूमा म्याथमा अप्सन हुन्छ? गाली खानु मन लाग्यो राहुललाई। म्याथ के आइक्यू भन्ने हो? म्याथ भएर अप्सन कसले दिन्छ? ल अब हेरौँ। अब अहिले यति गरिसकेपछि अब तपाईँले ध्यान दिनुहोस्, यो चारवटा सङ्ख्यालाई टोटल गर्दाखेरि 168 भयो र त्यसमध्ये तीनवटालाई मात्रै टोटल गर्दा 132 भयो भने किन यो फरक पर्यो त भन्दा चारवटाको टोटलबाट तपाईँले तीनटालाई हटाइदिनु भयो भने बाँकी रहेको एउटा सङ्ख्या आउँछ। सो यो भनेको चौथो सङ्ख्या, चारवटाबाट तपाईँले के गर्नु पर्यो त भन्दाखेरि तीनटालाई घटाइदिनु पर्यो। चारवटा जोड्दा 168, तीनटा मात्रै जोड्दा 132, यो भनेको कति हुनु पर्यो त 36 आउनु पर्यो, जुन कुरा अप्सन नम्बर बीमा दिएको छ है। ल राहुल धेरै पछि देखेँ मैले, where have you been? Question number 1 हामीले सल्भ गऱ्यौँ साथीहरू। यसमा केही कन्फ्युजन छ, तपाईँले नबुझ्नु भएको कुरा छ भने प्लिज है, you can ask. ल सुरुमा कन्डिसन तपाईँले के बुझ्नु पर्यो, चारवटा सङ्ख्या दिएको छ, औसत दिएको छ, चारवटाको टोटल भनेको 4 इन्टु 42 168, चारवटा दिएको हुनाले। यता तिनवटा सङ्ख्या दिएको छ, 44 दिएको छ, 3 इन्टु 44 गऱ्यो भने टोटल आउँछ, मतलब 132 आयो। अब तपाईँलाई यहाँनिर चाहिँ बुझ्न अलिकति कन्फ्युजन भयो होला, यहाँसम्म त समस्या छैन। अब चारवटा भनेको A plus B plus C plus D भयो मानौ, यसबाट तिनवटा घटाइदियो, A plus B plus C घटाउनु छ भने हेर्नुहोस् है, चारवटाबाट मैले तिनवटा घटाइदिएँ भने यो ए र ए घटेर जान्छ, काटिन्छ, यो बी र बी काटिन्छ, सी र सी काटिन्छ, एउटा बाँकी रहन्छ, बाँकी रहेको चौथो सङ्ख्या हो। यसको मतलब तपाईँले चारवटा सङ्ख्याको टोटलबाट तिनवटाको टोटल घटाउनु भयो भने चौथो सङ्ख्या बाँकी रहन्छ। चौथो सङ्ख्या भनेको अहिले चारवटाबाट तिनवटा घटाउनुहोस्, चारवटाको टोटल 168, तिनवटाको टोटल 132, यो भनेको 36 एन्सर हुनुपर्छ। एन प्लस 1/2 को कन्डिसन अब युज हुँदैन। किन युज हुँदैन भने त्यो मिडियनको कन्डिसन हो र मिडियनको कन्डिसन कस्तो बेला युज गरिन्छ भन्दा लगातारका सङ्ख्याहरू आएको बेला युज गरिन्छ अथवा समान अन्तर समान फरक भएको कन्डिसनमा मात्रै त्यो कुरा युज गरिन्छ भनेर बुझ्नु होला। र यसपछि हामी प्रश्न नम्बर 2 मा जान्छौँ। 2 नम्बरको प्रश्नमा यही कन्डिसनलाई हामी रिचेक गर्छौँ, फेरि अप्लाई गर्ने प्रयास गर्छौँ। क्वेसन नम्बर 2, यसकै क्वेसन नम्बर 2 सेम फर्मेटको क्वेसन भएको हुनाले एकचोटि हामीले रिभिजनको रूपमा त्यो क्वेसनलाई हेर्न सक्छौँ। Let's go to question number 2। के छ हेरौँ 2 नम्बरको प्रश्नमा। रितिका, यस ल भन्नुहोस् त, अब अहिले एउटा परिवारमा बुबा आमा र छोरीको औसत उमेर 27 वर्ष छ। अब त्यस्तो हो भने तपाईँले के गर्नु पर्यो त? पहिला टोटल निकाल्नु पर्यो। कसको कसको टोटल निकाल्नु पर्यो? बुबा प्लस आमा प्लस छोरी, तिनटैलाई टोटल गर्यो भने फर्मुला के हुन्छ अरे? N into X bar, N भनेको 3जना इन्टु औसत कति? 27 वर्ष भनेर दिएको छ। यो कुरा बुझिहाल्नुहुन्छ होइन? 3 इन्टु 27, के अरे 3 इन्टु 27 दियो भने कति भयो त? 81 भयो। तिनैजनाको उमेरलाई एकै ठाउँमा जोडिदियो भने कति आउने रहेछ? 81 आउने रहेछ। बुझ्नु भएको छ नि है? इक्जाममा यसरी सबै लेख्नु पर्दैन, टोटल तिनटाको भनेर टोटल 3 लेखेर डाइरेक्ट गरे हुन्छ। र अहिले मैले बुबा आमा र छोरी सबैको टोटल निकाल्यो भने 81 हुन्छ भन्ने कन्डिसन बनाएँ। अब यसमा हेर्नुहोस्, यदि बुबा र आमाको औसत उमेर 36 वर्ष भए, बुबा र आमाको मात्रै जोड्यो भने चाहिँ कति हुन्छ अरे? बुबा र आमाको मात्रै औसत लियो भने चाहिँ कति हुँदो रहेछ भन्दा अब हेर्नुहोस्, बुबा र आमाको उमेरलाई जोड्यो भने दुईजना मात्रै हो नि त, बुबा र आमा भने त दुईजना हो, दुईजनाको कति औसत? 36 को औसत भयो भने 36 दुना 72 हुनुपर्छ। अब फेरि कुरा बुझ्नु पर्यो तपाईँहरूले, बुबा आमा छोरी सबैलाई जोड्दा 81, छोरीलाई हटाएर बुबा र आमालाई मात्रै जोड्दा 72। त्यसको अर्थ बुझ्नुहोस् त, यो 81बाट 72मा घट्नुको अर्थ किन भन्दा छोरीलाई हटाएर हो। भनेपछि यो तिनजनाको उमेर टोटल 81बाट बुबा र आमाको उमेरलाई हटाइदियो भने छोरीको उमेर आउँछ। यो भनेको माइनस 72 गर्नु पर्यो, यो भनेको 9 हुन्छ। अप्सन नम्बर सीमा दिएको छ 9। इङ्ग्लिस मिडियम पढेकाहरूलाई उस्तै पऱ्यो, यो 1 देखिरहेको हुन पनि सक्छ कसैलाई, त्यो भयो भने अब अहिलेदेखि बुझिराखौँ। इक्जाममा यस्तो 9 राखिदिएको हुन्छ अप्सनमा, फेरि 1 हो भनेर फेरि कहाँबाट गयो यस्तो लाग्ला। 9 र 1 उस्तै उस्तै देखिन्छ क्या, यो उस्तै उस्तै त हुँदैन, तर त्यस्तै त्यस्तै देख्दा रहेछन् देख्दाखेरि यो नेपालीको 9 र 1 चाहिँ है, त्यो फन्टमा आउँदाखेरि त्यसरी आउँछ कि, त्यसलाई हामीले ध्यानमा राखौँ, किनकि युनिकोडको फन्टमा चाहिँ त्यसरी आउँछ। ठिक छ, अब क्लियर छौँ कन्सेप्टमा सबैजना साथीहरू? भन्नुहोस् त, अब कन्सेप्ट क्लियरली बुझ्नुभयो? ल ल ठिक छ, अगाडि बढौँ, प्रश्न नम्बर 3 मा जाउँ। 3 नम्बर तपाईँहरूलाई क्लास वर्क अहिले गर्नको लागि अलिकति फरक प्रश्न छ। प्रश्न नम्बर 3 लाई एकचोटि बुझ्ने प्रयास गरौँ है त। ल हेरौँ, ल ट्राई गर्नु साथीहरू। ल ल साथीहरू, तपाईँहरूले अब कति एन्सर निकाल्नु भएको छ? मैले हेरेँ तपाईँहरूको एन्सर अलिअलि त एउटै आएको छ, केही साथीहरूको एउटा दुईटा साथीहरूको अलिकति फरक पनि आएको छ। के होला त भनेर अब हेर्नु पर्यो है त। अब हेर्नुहोस् के गर्ने त यो बेलामा भनेर, 6वटा सङ्ख्याहरूको औसत दिएको छ। औसत दियो भने के गर्न पाइयो? टोटल निकाल्न पाइयो। अप्सन ई 27 पनि राखिदिनु पर्यो। ल है, अब हेर्नुहोस् अब के भयो त भनेर हेर्नुहोस्। 6वटा सङ्ख्याहरूको औसत 7 छ। सो 6वटा सङ्ख्याको औसत 7 छ भने 6 सङ्ख्याको टोटल कति? टोटल भनेको संख्या 6वटा, औसत 7, 6 7 42 हुनु पर्यो हो, 42 हुनु पर्यो। अब यसमा ती मध्ये 3वटाको औसत 5 भयो। सो 3वटाको टोटल कति त भन्दा 3 संख्याको टोटल निकालौँ, त्यो भनेको कति दिएको छ? यो भनेको 5 दिएको छ। 3 इन्टु 5 15 भयो। अब सोधेको छ बाँकी 3वटाको औसत कति होला। अब हेर्नुहोस् त, 6वटामा 3वटाको टोटल दियो भने बाँकी 3वटाको टोटल दिनु पर्यो, बाँकी 3वटाको टोटल दिनु पर्यो। यो भनेको 3वटाको टोटल निकाल्नु छ, 6वटाको 42, अगाडि 3टाको दिया छ 15, भनेपछि बाँकी 3टाको कति? बाँकी 3टाको 42मा 15 घटे 27, 27 भयो। अब 27 भयो भने एन्सर अप्सन ई भयो। तर 27 एन्सर होइन। किन होइन? यो त टोटल पो हो त, हामीलाई औसत सोधेको होइन। यहीँ झुकिन्छौँ हामी, औसत सोधेको हो नि त। औसत सोधेको हो भने औसत भनेको के गर्नु पर्यो त भन्दा 27 टोटल हो। औसत भनेको समेसन एफएक्स बाई एन भन्छौँ हामी। टोटल 27 हो, डिभाइड बाई कति राख्ने? एन भनेको 3टा सङ्ख्या छ, 3 राख्नु पर्यो, भनेपछि 9 हुनु पर्यो नि त, 9 हुनु पर्यो। पुरा कुरा बुझ्नुभयो होला। 9 अप्सन सी हाम्रो करेक्ट एन्सर हुने भयो। एभरेज सोधेको थियो, टोटल सोधेको होइन है। यो कुरालाई अब बुझ्नु होला। Is it clear everyone? अब क्लियर छौँ, we can move, अगाडि बढ्छौँ हामी। अगाडि अर्को प्रश्न, प्रश्न नम्बर 4, 5, 6 हेर्दै हेर्दै जान्छौँ जहाँसम्म पुग्न सकिन्छ। ल ठिक छ। ल अगाडि बढौँ, प्रश्न नम्बर 4लाई हेरौँ है। है त, प्रश्न नम्बर 4लाई हेरौँ। यो प्रश्न लेख्नुहोस् अनि छलफल गर्न सक्छौँ हामी के हो यो प्रश्न भनेर। प्रीति फन्टबाट पाइन्छ कि पाइँदैन? के कुरा भन्नुभयो प्रीति फन्टबाट? कम्प्युटर स्किल टेस्ट त पाइन्छ, कम्प्युटर स्किल टेस्ट त रोमानाइज्डबाट नै पाइयो, फेरि युनिकोडबाट पाइयो होइन, युनिकोडबाट पनि पाइयो, अब यताबाट पनि पाइयो। युनिकोडै युज हुन्छ अहिले सरकारी कार्यालयहरूमा। यो ट्रेडिसनल चाहिँ प्रीतिहरू नै युज हुने हो होइन, प्रीति, सुमोदाचार्य भन्ने फन्टहरू युज गर्ने हो ट्रेडिसनलमा। अब अहिले चाहिँ युनिकोड युज गर्ने गरेको छ, सबै ठाउँमा मिल्ने भएको हुनाले युनिकोड चाहिँ जता गए पनि चेन्ज नहुने भएको हुनाले नेपाली युनिकोडै युज गर्ने गरिन्छ। नेपालीको लागि युनिकोड युज गर्दा पनि पाइयो। प्रीति फन्टमा तपाईँहरू युज टु हुनुभएको छ, प्रीति फन्ट जानिसक्नु भएको छ भने त्यो पनि ओके, त्यो पनि पाइयो। रोमानाइज्ड गरे पनि अथवा भनौँ दुइटै जुन गरे पनि हुन्छ। ल प्रश्न लेख्नुभयो, प्रश्न लेख्नुभयो भने छलफल गरौँ त। अब के रहेछ प्रश्नमा? ल हेर्नुहोस्, प्रश्न नम्बर 4 प्रश्नले के भनेको छ अब हेरौँ। यो प्रश्नलाई अलिकति बुझ्न जरुरी छ। के गर्ने त भन्दाखेरि यहाँ हेर्नु होला, 3 वर्ष अगाडि एउटा परिवारको 5 सदस्यको औसत उमेर 17 वर्ष थियो। 3 वर्ष पहिले औसत कति थियो? पहिले औसत थियो 17 वर्ष। अब ध्यान दिनुहोस् यहाँनिर, अब 3 वर्षमा त सबै मान्छे 3 3ले बढे, सबै मान्छे 3 3 वर्षले बढे भने औसत पनि 3ले नै बढ्नुपर्छ। अहिलेको औसत भनेको 3 जोडिनुपर्छ। अहिलेको औसत भनेको कति हुन्छ? 17मा 3 जोडिएर 20 वर्ष हुनुपर्छ। अहिलेको औसत 20 वर्ष हुनुपर्छ। यो अहिलेको एभरेज भयो 20 वर्ष। अब यसपछि हामीलाई चाहियो अर्को। अब 5 वर्षको औसत, के अरे 5 सदस्यको औसत उमेर 17 वर्ष थियो पहिला, अहिलेको औसत चाहियो 20 वर्ष भयो। अहिलेको टोटल कति त भन्दा अहिलेको 5 जनाको टोटल कति त भनेर हेर्नुहुन्छ भने यो भनेको 5 जना इन्टु 20 वर्षको औसतमा सबैको उमेर जोड्दा 100 वर्ष पुग्दो रहेछ। साथीहरू यसमा क्लियर हुनुहुन्छ कि हुनुहुन्न भन्नुहोस् त। अहिले औसत 20 वर्ष छ, किनकि 3 वर्ष अगाडि 17 थियो, अब 3ले बढेर 20 भइसक्यो। पाँचैजनालाई हिसाब गर्यो भने 5 जनाको 20 औसत छ भने 100 भयो अहिलेको टोटल। अब 5 जनाको पो 100 त? यहाँ त प्रश्नले अर्को कुरा पनि गरेको छ। एउटा बच्चा जन्मेसँगै अहिले पनि सो परिवारको औसत उमेर उही भए भनेको, उही भनेको यो 17 भन्न खोज्या, उही भनेको यो हो 17। अहिले पनि त्यो परिवारको औसत उमेर कति छ अरे? 17 नै छ अरे। अहिले त्यो परिवारको औसत उमेर 17 छ, तर कतिजना छ? 6 जना छ। 6 जना भयो किनकि एउटा बच्चा जन्मेको छ नयाँ। भनेपछि 6 जनाको टोटल भनेको 6 जना इन्टु औसत चाहिँ पहिलाको जस्तै 17 नै छ अरे। भनेपछि 17 इन्टु 6 102 वर्ष भयो। भनेपछि 5 जना परिवारको सदस्यलाई मात्रै राख्दा 100 वर्ष, बच्चालाई थपिदिएपछि 102 वर्ष, मतलब बच्चाको उमेर कति हो? 102बाट 100 घटाउँदा 2 वर्ष बच्चाको उमेर हो भनेर यसरी हामी भन्न सक्छौँ। ल, अलिकति केही सोच्नुपर्ने कुरा छ। पहिलेको औसत यस्तो तरिकाले भनेको छ नि त, होइन? त्यो कारणले गर्दाखेरि हामीलाई अलिकति कन्फ्युजन हुन सक्छ। यो कुरालाई चाहिँ हामी बढ्दै बढ्दै जानु पर्यो है। ल, अब सोध्नु भएको छ जति इयर भन्यो त्यति इयर जोड्ने हो र? यस, पहिले भन्यो भने जोड्ने, पहिलाकोबाट अहिलेको निकाल्नु पर्यो भने त जोड्नु पर्यो है, पहिलाकोबाट अहिलेको निकाल्नु पर्यो। तपाईँ पहिला 17 वर्ष हुनुहुन्थ्यो भने अब कति वर्ष हुनुभयो? 20 वर्ष हुनुभयो। तपाईँ मात्रै 3 वर्ष बढ्या होइन, अर्को 2 वर्ष बढ्या, तपाईँ 3 वर्ष बढ्या त होइन। सबै मान्छे उमेरमा त बराबरी बढ्ने हो, हाइटमा कम बढ्ला, वेटमा कम बढ्ला, होइन? सो हो, यस हिसाब गर्दा अहिलेको कम्पेरिजनमा गर्नुपर्छ। एकचोटि फेरि हेर्नुहोस्, फेरि भन्दैछु म, 3 वर्ष पहिलेको औसत 17 छ, त्यो क्यालकुलेसनको मात्रै हो, क्यालकुलेसनको लागि मात्रै हो। अब सोधेको छ अहिलेको औसत हामीलाई चाहियो कि 5 जनाको। 3 वर्ष अगाडि चाहिँ 5 जनाको औसत 17 थियो, त्यो 5 जनाको मात्रै हिसाब गर्दा, अरूलाई जोड्ने होइन, त्यो 5 जनाको मात्रै हिसाब गर्दा अहिले चाहिँ तिनीहरूको उमेर कतिले बढ्यो? 3 वर्षले बढेपछि 20 वर्षको औसतमा पुगे ती 5 जना मान्छे। 20 वर्षको औसतमा छन् भने तिनीहरूको टोटल भनेको 5 जना इन्टु 20 100 वर्ष, त्यो 5 जनालाई मात्रै जोड्दाखेरि अहिलेको समयमा हुन्छ। फेरि बच्चा पनि जन्मिया छ, एउटा बच्चा जन्मेसँगै सो परिवारको औसत उमेर उही भए भनेको त्यही 17 छ अझै पनि, औसत चाहिँ बढेको छैन अहिले पनि, किनकि बच्चा थपियो, थोरै उमेरको मान्छे थपेपछि औसत तल तल बस्छ। धेरै थप्यो भने औसत बढिने हो, धेरै त मान्छे उमेरको थपिने कुरा भनेको बिहे गरेर आयो भने मात्रै थपिन्छ, अदरवाइज थपिने कुरा भएन। भनेपछि अहिलेको कन्डिसनमा अब बच्चा थपिएपछि 6 जना भयो र औसत पहिलाको जति नै भनेको 17 नै छ। 17को औसतमा 6 जना भए 102 हुन्छ। टोटल जोड्दाखेरि एभरेज, अब एभरेज कति भयो? टोटल जोड्दा 102 भयो। सो 102बाट 100 घटाए 2 वर्ष हाम्रो एन्सर आयो। यसमा एभरेज 20 किन नलिगेको भन्दा उही भनेको 17 नै छ भनेको छ। 17 वर्ष थियो, अहिले पनि उही भए भनेको त त्यही 17लाई भनेको हो नि त। हेर्नुहोस् त मानबहादुरजी, होइन? ल हेर्नुहोस्, अहिले पनि सो परिवारको औसत उमेर उही भए, उही भनेको त्यही 17 नै छ, अहिले पनि चेन्ज भएकै छैन औसत भनेको भनेको। उही भने त 20 कसरी भयो त? 20 त काहीँ दिएकै छैन नि। उही भनेको त माथि दिएकै वाला दिनु पर्यो नि त। तपाईँलाई उही भनेको त अहिलेको वाला राख्ने भएन नि त। उही भनेको पहिलाकै जति भन्न खोज्या हो, सेम 17 नै हो भन्न खोज्या। पहिला 17 थियो, बिचमा बढ्या थियो होला, तर फेरि नयाँ मान्छे आइसकेको छ, नयाँ मान्छे जन्मेको हुनाले फेरि एभरेज जस्ताको तस्तै छ। अब यसलाई अर्को एउटा प्रश्नबाट हेर्नुहोस्, अलिकति कन्फ्युजन लागिरहेको जस्तो छ तपाईँहरूलाई। अर्को एउटा प्रश्नबाट हेरौँ, प्रश्न नम्बर 5बाट, यसबाट बुझ्ने प्रयास गर्नुहोस् के छ त यो प्रश्नमा। यो पनि हेर्नुहोला, उस्तै खालको प्रश्न छ, एकचोटि ट्राई गर्नुहोस् साथीहरू है त।
ल अब हेरौँ प्रश्नले हामीलाई के दिएको छ भनेर है त। अहिलेको प्रश्न, प्रश्न नम्बर 5। अब केही साथीहरूले एन्सर गर्नु भएको छ। अब यसमा हेरौँ के गर्ने भनेर। 5 वर्ष अघि श्रीमान श्रीमतीको उमेरको औसत 23 वर्ष थियो। 5 वर्ष अघि, 5 वर्ष अघि 23 थियो भने, 5 वर्ष अघि औसत दुईजनाको 23 थियो भने अहिलेको औसत कति हुनुपर्छ साथीहरू? अहिलेको औसत कति हुनुपर्छ भन्नुहोस् त? अहिलेको औसत भनेको 23मा 5 वर्ष थपेर 28 वर्ष हुनुपर्छ। दुईजनाको मात्रै है, अहिले अरूको कुरै गरेको छैन, दुईजनाको मात्रै 28 वर्ष हुनुपर्छ। दुईजनाको औसत 28 वर्ष हो भने दुईजनाको टोटल कति? दुईजनाको उमेर जोड्दा कति हुन्छ भन्नुहोस् त? 2 इन्टु 28 हो, 2 इन्टु 28 हो दुईजनाको जोड्दा। एकजनाको 28 को औसतमा छ, औसत 28 हो भने दुईजनाको 2 इन्टु 28 56 हुनु पर्यो। क्लियर हुनुहुन्छ यहाँसम्म? दुईजनाको 28 को दरले 28 को एभरेजमा दुईजना भएको हुनाले टोटल 56 वर्ष भयो। अब यसपछिको कुरा हेर्नुहोस् त, अहिले उनीहरूको 1 वर्षको बच्चा पनि छ, बच्चा सहित तीनजनाको टोटल कति? बच्चा सहित तीनजनाको टोटल कति त हेर्नुहोस् त। अब बुबा आमाको 56, श्रीमान श्रीमतीको 56 छ, त्यसमा 1 वर्षको बच्चा 57 वर्ष भयो। तीनजनाको उमेरलाई टोटल गर्दाखेरि तीनजनाको उमेरको टोटल 57 हुन्छ भने औसत भनेको टोटल 57 डिभाइड बाई तीनजना 19 को हुनुपर्छ, अप्सन बी हुनुपर्छ। यसरी भन्नु पर्यो। हेर्नुहोस् है, प्रश्न रमाइलो छ, अलिकति बुझ्नु पर्यो, अलिकति ध्यान दिनु पर्यो, अलिकति फोकस्ड हुनु पर्यो। धेरै नै गाह्रो कुरा गरेको छैन अहिलेसम्म, अलिअलि कुराहरूमा तपाईँलाई गाह्रो हुन्छ। अहिलेसम्म आएको कुरामा चाहिँ हामी गाह्रो कुरामा गएको छैनौँ। अब ध्यान दिनु चाहिँ पर्यो साथीहरू, अलिकति फोकस्ड, अलिकति चाहिँ तपाईँहरू एकदम फोकस्ड भएर चाहिँ पढ्नुभयो भने मजाले बुझिने कुराहरू छ। मैले त्यस्तो धेरै पनि पढाएको छैन, जम्मा आज हामीले 9वटा क्वेसन गऱ्यौँ र 9वटा क्वेसनमा तपाईँलाई कन्सेप्ट्सहरू मजाले दिने प्रयास मैले गरेको छु है। अब यो कुरालाई हेर्नुहोला, तपाईँले यसलाई चाहिँ अब भोलिको दिनमा यस्तो प्रश्न आयो भने गर्न सक्छु कि सक्दिनँ भन्ने हिसाबले हेर्नुपर्छ। अब स्क्रिनसट लिनलाई तपाईँलाई साइडमा आइदिएको छु म, त्यस्तो बेलामा तपाईँले स्क्रिनसट लिनु छ भने स्क्रिनसट लिएर कम्प्लिट गर्नुहोस् है। अब यस पछाडि हामी आजको लागि चाहिँ अर्को क्वेसन गर्दैनौँ, अहिले मेरो क्लासको टाइम सकिसकेको छ। म अब एउटा होमवर्क दिन्छु र यो होमवर्क दिँदै म होमवर्कबाटै अहिलेलाई चाहिँ आजलाई म बिदा हुन्छु साथीहरू। यो होमवर्क भयो र तपाईँहरूलाई अब सानो मैले केही जानकारीहरू पनि गराउँछु। जस्तो हिजो हाम्रो ओपन कम्पिटिसनको बारेमा, हिजोको ओपन कम्पिटिसनको बारेमा धेरैजना साथीहरूलाई जानकारी नै छ होला। र ओपन कम्पिटिसन भनेको चाहिँ जो जो साथीहरू अहिले फेसबुक लाइभमा हेरेर बसिरहनु भएको छ तपाईँहरूको लागि पनि मैले जानकारी गराएँ। ओपन कम्पिटिसन भनेको चाहिँ यो जसको लागि पनि हो, तपाईँहरू नायब सुब्बा खरिदार मात्रै होइन, तपाईँ सुरक्षा निकाय तयारी गर्नुहोस्, नासु खरिदार तयारी गर्नुहोस्, अधिकृतै तयारी गर्नुहोस्, जुनसुकै तयारी गर्नेहरूको लागि पनि प्रश्नहरू, स्तरीय प्रश्नहरू हुन्छन्। र ओपन कम्पिटिसनमा आउनुभयो भने चाहिँ जित्ने आफ्नो ठाउँमा छ, जित्ने भन्दा पनि तपाईँले आफ्नो एउटा कन्फिडेन्स बिल्ड गर्ने हो। हिजो पनि मलाई धेरैजना साथीहरूले चाहिँ के भन्नुभयो भने, सर मलाई आउँथ्यो, भर्बलमा त म राम्रो पढेको मान्छे, तर इक्जाम कस्तो हुँदो रहेछ मैले थाहा पाएँ, मैले इक्जामको त्यो प्रेसर अथवा इक्जामको त्यो माहौल ह्यान्डल गर्न नसकेर जानेको क्वेसनहरू पनि गर्न भ्याइनँ, त्यस्तो किसिमले फिडब्याकहरू दिनुभएको थियो। त्यसको मतलब के हो भने तपाईँलाई आइरहेको कुराहरू पनि त्यो तपाईँले चाहिँ एक्सप्लोर भनौँ न, त्यसलाई चाहिँ अब कसरी इक्जाममा गर्ने त भन्ने हिसाबले तपाईँहरू क्लियर नहुनु भएको हुनसक्छ। त्यो कारणले गर्दाखेरि त्यसको क्ल्यारिटीको लागि अथवा ओपन कम्पिटिसन र रेगुलर इक्जाम दुवै इक्जामलाई तपाईँहरूले एटेन्ड गर्नुभयो भने त्यसले चाहिँ तपाईँहरूको अलिकति ग्रोथमा अझै तपाईँहरूलाई क्ल्यारिटी दिनको लागि, टाइम म्यानेजमेन्टको लागि तपाईँहरूलाई हेल्प हुन्छ। त्यो कारणले गर्दाखेरि तपाईँले यस्तो इक्जामहरू चाहिँ रेगुलर दिनुहोला। हिजो पनि भएको छ, हिजोको कुरालाई पनि एकचोटि तपाईँले हेर्नुहोस्। र अब फेरि अब आउने हप्ता चाहिँ अब जिकेको ओपन कम्पिटिसन हुन्छ र त्यसपछि फेरि अर्को हप्ता आइक्यूकै ओपन कम्पिटिसन फेरि हामी राख्छौँ। त्यो बेलामा तपाईँले सकेसम्म जिके आइक्यू दुवैको ओपन कम्पिटिसन अथवा ओपन इक्जामलाई एटेन्ड गर्न सक्नुहुन्छ। अनलाइन क्लास गर्ने स्टुडेन्टले टेस्ट दिन सकिँदैन, यस्तो हुन्छ। टेस्ट दिन त पाइन्छ, टेस्ट दिन पाइन्छ, तर तपाईँले प्राइज चाहिँ पाउनुहुन्न, त्यति फरक हो। किनकि अनलाइनमा त चिटिङ गर्न मिल्छ नि त होइन अलिकति। त्यो भएको हुनाले अनलाइनमा चाहिँ इक्जाम हुन्छ, तर अनलाइन इक्जाम भए पनि तपाईँले पुरस्कार चाहिँ पाउनुहुन्न, त्यति मात्रै फरक छ। इक्जाम दिन चाहिँ मजाले पाउनुहुन्छ। अब अनलाइन इक्जाम त केसम्म पाइन्छ सजिलो भने तपाईँहरूलाई त्यो अनलाइनमा धेरै मार्क्स ल्याउन त सजिलो छ नि त होइन। एकचोटि एन्सर सर र लाउँदै जाने, एन्सर के हो टिपेर जाने, अनि अर्को नामबाट फर्म भर्ने गुगल फर्म, अर्को नामबाट इक्जाम दिने, अनि सबै त्यही एन्सर लगाइदिने। ल अहिलेको लागि चाहिँ म बिदा हुन्छु साथीहरू, तपाईँहरूको अर्को क्लासको टाइम छ, मेरो पनि अर्को क्लासको टाइम भइसकेको छ। सो हामी भोलि भेट्छौँ सेम टाइममा। Have a good night and see you all.
हुन्छ साथीहरू, ईश्वर सरलाई धेरै धेरै धन्यवाद छ यो समयको लागि। अनि तपाईँहरूले पनि यति बेलासम्म धैर्य गरेर बस्नुभयो है। अनि विशेष गरी चाहिँ अब तपाईँहरूलाई यसको भिडियो हामी भोलि बिहान हाम्रो एपमा अपडेट हुने नै छ। अनि तपाईँहरूलाई चाहिँ अब यस लगत्तै है त, यस लगत्तै चाहिँ हाम्रो दीपक सरको सामान्य ज्ञानको क्लासहरू हुने नै छ। अब तपाईँहरू धैर्य गरेर बस्नुहोला, तपाईँहरूले नोटहरू लिएर बस्नुहोला छेउमा है, कपी नोट लिएर बस्नुहोला। अब केही समयमा नै हाम्रो दीपक सर चाहिँ जोडिँदै हुनुहुन्छ है, दीपक सर जोडिँदै हुनुहुन्छ। सकेसम्म सबैजनाले धैर्य साथ बसिदिनु होला है त केही समयको लागि।